तयार भएको प्रतिवेदन नेपाल सरकार समक्ष पठाइदिने भनेर चाहिँ सचिव स्तरीय निर्णय भएको थियो र त्यो निर्णय भए अनुरूप हामीले चाहिँ तयार गरेको प्रतिवेदन चाहिँ आज नेपाल सरकार समक्ष माननीय मन्त्रीज्यू, कानुन मन्त्रीज्यू मार्फत हामीले चाहिँ पेश गरेका छौँ र यो नेपाल सरकार समक्ष माननीय मन्त्रीज्यूबाट पेश हुन्छ र कार्यान्वयनमा जान्छ। यो प्रतिवेदनलाई कार्यान्वयन तहमा लैजाने र नेपाल सरकार समक्ष चाहिँ नि पेश गरिदिने कुराहरू गर्नुभएको छ र आगामी दिनहरूमा पनि काममा निरन्तरता दिन, त्यहाँको फाइल र भौतिक कुराहरूको संरक्षण गर्न र आगामी दिनमा पनि यो सङ्क्रमणकालीन न्यायालय चाहिँ नि सफल गराउनको लागि चाहिँ कर्मचारीहरूले प्रतिबद्ध भएर चाहिँ काम गर्न निर्देशन दिनुभएको छ।